अब हामी औपचारिक सत्रको अन्तिम अन्तिम चरणमा छौँ। म शुभकामना र यो कार्यक्रमको सफलताको लागि आजका हाम्रो प्रमुख अतिथि।
पालिकाहरूमा म नगरको मेयर भएर यो बसिरहँदा पनि विभिन्न पालिकाहरूमा यो अपाङ्गता सम्बन्धी अभियान लिएर जाँदा र यस्तै कार्यक्रमहरूमा पनि अध्यक्षज्यूहरू अनि मेयर साहबहरूले कहिले के के भनिदिने गर्नुहुँदो रहेछ भने, ए यो त हाम्रो उपप्रमुखको जिम्मा है, यो चाहिँ उपाध्यक्षको जिम्मा है भनौँ, आफू चाहिँ पर बसिदिनु हुँदो रहेछ पालिका प्रमुखहरूले। त्यसैले यो हाम्रो राष्ट्रिय बाल यही हाम्रो कोशी प्रदेशको एउटा पालिकाको पूर्व जनप्रतिनिधिले उहाँले सबैको हित गर्नुभयो होला सायदै। जुन अभियान बाल विवाह मुक्त नेपाल अभियान हामीले अगाडि बढाइरहेका छौँ, त्यो अभियानको निम्ति सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलका कार्यकर्ताहरू, सामाजिक अभियन्ताहरू अनि शिक्षक, विशेष गरी शिक्षक, विद्यालयका सम्पूर्ण शिक्षकहरूमा यो पहिलो उहाँहरूले बुझ्नुपर्ने र बुझाउनु पर्ने जिम्मेवारीको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। केही महिला दिदीबहिनीहरू अनि गाउँपालिका र नगरपालिकामा उपप्रमुख वा चाहिँ उपाध्यक्ष र यो महिला तथा बालबालिका शाखाको मात्रै जिम्मेवारी भन्यो भने हामी त्यो सफल हुन सक्दैनौँ। म पहिलो ध्यान आकर्षण उहाँहरूलाई यो गर्न चाहन्छु। दोस्रो, म लामो समय 37 वर्ष विद्यालय सञ्चालकको रूपमा, शिक्षकको रूपमा काम गरेँ। माघसम्म मैले पढाएँ। मङ्सिरमा 7 क्लासको मात्रै 3टा जोडी भागे बिहे गरेर, 7 क्लासमा पढ्ने भाइ बहिनीहरू। पछाडि 2037देखि म 2075सम्म कुनै न कुनै, चाहे छोराले होस् चाहे छोरीले होस्, बिहे गर्ने उमेर भनेको उसले आफूलाई एटलिस्ट ग्रेजुएसन गर्नुपर्छ। त्यो ग्रेजुएसन गरिसकेपछि म मेरो श्रीमतीलाई पाल्न सक्छु, मेरो श्रीमतीको धोती किनिदिन सक्छु भन्ने उसको खुट्टामा आफै उभिन सक्ने भइसकेपछि मात्रै बिहे गर्नुपर्छ भन्ने शिक्षा दिनुपर्छ। तर हाम्रा त्यो 7 क्लासमा पढ्ने भाइ बहिनीहरूले भोलि के कमाइ गर्छ, कमाइ गर्ने उमेर पनि छैन, उसले के गर्न सक्छ त्यो कुरा सिकाइएको छैन। अनि सँगै भागेर हिँड्ने त्यो किशोरीहरूले पनि के बुझ्या हुन्छ, सामान्य मानसिक लहरमा त्यो सम्पूर्ण क्रियाकलाप गरिरहेको हुन्छ। त्यसैले हाम्रो शिक्षामा सुधार हुनुपर्छ, हाम्रो राष्ट्रिय नारामा सुधार हुनुपर्छ। त्यो बिहेबारी 20 वर्ष पारी होइन, बिहेबारी किन गर्ने, बिहे गरिसकेपछि भोलि त्यो आफ्नो जोडीको परिवार हुनसक्छ वा चाहिँ त्यो केटोको बाबुआमा परिवारसहित सबैको जिम्मेवारी म आर्थिक रूपमा लिन सक्छु भन्ने उसले पहिला सोच्नुपर्छ। म आफैले बिहे गर्दाखेरि मैले 31 वर्षको उमेरमा बिहे गरेँ हो, 31 वर्षको उमेरमा बिहे गरेँ हो। अहिले नाति भइसक्यो मेरो, हैन, तर मेरो छोराहरूले चाहिँ 25 वर्षकै उमेरमा बिहे गरे, ग्रेजुएसन पारी चाहिँ गरे, हैन। तर हामीले यो संस्कार दिने कुरा, शिक्षा दिने कुरामा सुधार गर्नुपर्छ भन्ने मैले जोड दिन खोजेको। यो नानीहरूलाई अहिले त झन् कस्तो अप्ठ्यारो स्थिति आइसक्यो भने तपाईँहरू जानुहुन्छ भने मास्टर्सको लागि जानुहोस्, शिक्षा र त्यो युनिभर्सिटीको शिक्षा खोजेको हुन्छ, तर त्यस्ता चाहिँ हाम्रा युवाहरू अत्यन्त थोरै मात्रै हुन्छ, त्यो 1-2% मात्रै हुन्छ। अनि धेरैजसो चाहिँ नानीहरू भर्खरै एउटा विद्यार्थी पुलमुनि कहिले डेथ भएर दङदङ गनाउने भइसकेपछि अस्ट्रेलियामा मरेको एउटा लामाको कथा पढ्नुभयो होला, विक्रम लामा भनेर, त्यो हालतसम्म छ।
यस्तो दुखद अवस्था हाम्रो सामाजिक परिवेशले उत्पन्न गरिरहेको छ। त्यो सँगसँगै मैले यहाँ जोड दिन खोजेको कुरा, अहिले जुन जुन पालिकाबाट हाम्रो उपाध्यक्षज्यूहरू हुनुहुन्छ र विशेष गरी आफूलाई बाल कल्याणको जिम्मेवार ठाने राष्ट्र सेवक कर्मचारीहरू हुनुहुन्छ, पहाडी जिल्लामा रोजगारको समस्या, राम्रो खाउँ मिठो लाउँ भन्ने कन्सेप्टले गर्दा विदेशी नै अनि छिटो बिहे गर्ने आदि इत्यादि चलन छ भने यो हाम्रो तराईको केही समुदायहरू विपन्न वर्ग र विशेष गरी हाम्रो सरदार, जुन सरदार बाँतरको समुदाय, ऋषिदेवहरूको समुदाय बडो समस्या छ। अलिकति पहाडियादेखि लिएर पढे लेखेका सचेत अनि सक्षम समूहको बिचमा लाने अभियान र त्यस्तो ऋषिदेव सरदार जस्तो परिवारहरूको समुदायमा लाने अभियानको बिचमा के फरक हुनुपर्ने हो? त्यहाँको प्रत्येक आमा बाबुदेखि लिएर बालबच्चासम्मको बिचमा कस्तो शिक्षा र कस्तो सचेतना मुक्त नेपाल हुन सक्छ। तर त्यो मैले भनेको समुदायभित्र सफल भएनौँ भने 2030मा यो अभियान पुरा हुन सक्दैन। त्यसका निम्ति विशेष गरी त्यस्तो टार्गेट समुदायहरूलाई कसरी गर्न सक्नुहुन्छ, कसरी गर्नुपर्छ, यो 2 दिनमा तपाईँहरूले सबै आफ्नो पालिकामा भएको अहिलेको आफ्नो अनुभव तपाईँहरूले टोल टोलमा छिर्दाखेरि भेट्नुभएको समस्याहरूलाई राख्नुभयो भने त्यसको हल निस्किन्छ भन्ने मलाई लाग्छ। कुनै पनि समस्या समाधान बिनाको हुँदैन। दोस्रो, महिला दिदीबहिनी वा चाहिँ पुरुष किशोर तयार गरे भन्ने रेकर्ड तपाईँहरूसँग हुनु पर्यो। तर कहिलेकाहीँ हामी राष्ट्र सेवक कर्मचारीहरूको नाममा अहिले त 9 बजेदेखि हाजिर हुन परेको छ, नत्र 10 देखि 4 वा 5 को समयलाई मात्रै ध्यान दिने अनि त्यस्ता केही समस्या आयो हल गरियो र अरू बेला विशेष गरी त्यसको चिन्तन नगर्ने वा चाहिँ त्यसको रचनात्मक तरिकाले मैले कसरी काम गर्न सक्छु र यो साँच्चै जुन स्तरमा रहेको समूह।
एउटै हामी एउटै जिल्लावासी, लगभग लगभग नगरपालिका पनि एउटै एउटै, अहिले अलिक मासतिर छ यहाँको फ्यामिलीहरू, हामी एउटै पालिकाभित्र छौँ। 52 सालतिर म बाल क्लबको सचिव भएर काम गरेको। नेपालमा त्यतिखेर बाल क्लबको आन्दोलनको कुरा, बाल क्लबको अभियानका कुरा गर्दाखेरि तत्काल पूर्वाञ्चल विकास क्षेत्रमा 4वटा बाल क्लब थियो, त्योमध्ये एउटा मेरो हो भनेर गर्व गर्छु म। सङ्खुवासभामा मोरङको बयरवनमा बाल एकता समूह भन्ने थियो, अहिले पनि छ, साथीहरू त्यहाँ काम गरिरहनु भएको छ। एउटा धरानमा थियो, एउटा सङ्खुवासभामा, एउटा सोलुमा, 4वटा बाल क्लबहरू थिए। हामी त जिल्लामा एकदमै विकट जिल्ला, बाटो पनि हिजो अस्ति पुगेको, अस्तिको दिन मात्रै छोटो फोनमा कुरा गरेर मैले अनुरोध गरेका थिएँ, सहर्ष स्वीकार गरिदिनु भएको छ।
यो कार्यक्रम स्थानीय तहहरूसँग आज बाल अधिकार सम्बन्धी नीति नियम अथवा यसको बजेटिङ रणनीति के गर्नुपर्छ भन्ने स्थानीय निकायका मेयर, उपमेयर लगायत बालबालिका सम्बन्धी हेर्ने डेस्कका कर्मचारी साथीहरू उपस्थित हुनुहुन्छ। यसको साझेदारी कार्यक्रमका आज म फरवार्ड यो फरवार्डलाई एउटा कोशी प्रदेशको जस्ट राइट फर चिल्ड्रेन कार्यक्रमको साझेदारी बनाएको अवस्था छ। त्यसको अध्यक्ष त म होइन, संस्थापक अध्यक्ष चाहिँ हुँ। त्यस आधारमा आजको कार्यक्रमको अध्यक्षता गर्न पाएँ। अध्यक्षको नाताले म केही भन्न चाहन्छु। खास गरेर यो कार्यक्रमको पार्टनरसिप फरवार्ड पार्टनर संस्था पार्टनर एनजिओ हो, जसले सामाजिक अभियन्ताको रूपमा अब अघि नै प्रेजेन्टेसन भनिहाल्नुभयो, 2052-51मा सुरु गरेको थियो, 52मा चाहिँ विधिवत दर्ता भएको संस्था हो। र यसले चाहिँ बालबालिका सम्बन्धी त काम गर्छ, तर यो जस्ट राइट फर चिल्ड्रेनलाई भित्राउनको लागि मैले नै भूमिका गरेको हुनाले नेपालमा चाहिँ यसको एक्स प्राइम मिनिस्टर पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई ओली मार्फतबाट एसाइनमेन्ट जुन चाहिँ देशभरि देशलाई चाहिँ चाइल्ड फ्री म्यारिज भनेर 2030सम्म हामीले यसको अभियानले बोक्नुपर्छ नेपालले भनेर त्यस हिसाबले एउटा अभियानको रूपमा इन्टरनेसनल चाइल्ड राइट बालबालिका मन्त्रालय अन्तर्गतको बाल अधिकार परिषद एउटा विभाग जस्तो निकाय जस्तो हो। 2075 के अरे 2072को संविधानले 2075को बाल अधिकार ऐन एक्ट सुरु गरेको छ। त्यो एक्टलाई चाहिँ हामीले पनि परिमार्जन गरेका थियौँ मेरो मन्त्रीकालमा। त्यो ऐनलाई चाहिँ सुधारात्मक गरेर जस्तो जुब्लियान कोर्ट जुन बालबालिकाको लागि कोर्टलाई चाहिँ फर्मलाइज गर्ने भनेर कोर्ट व्यवस्था गर्ने भनेर थियो, तर यसलाई फर्मलाइज दिने भनेर त्यस बेला हामीले यसको म चाहिँ मन्त्रीबाट जाँदा जाँदै चाहिँ यो ऐन चाहिँ लास्ट आवरमा चाहिँ संशोधन भएर आएको अवस्थाहरू थियो। र त्यस्तै बाल सुधार गृहहरूको व्यवस्थापनहरू धेरै लथालिङ्ग छ, त्यहाँ पनि व्यवस्थापन जस्तो बढीमा बढी यही चाइल्ड राइट फ्री म्यारिजको कुराहरू बढी आउँछ। धेरै जसो बालबालिकाहरू अथवा विशेष गरेर पुरुष केटा बोइजहरू चाहिँ तपाईँको उस एज भएको हुनाले त्यो बच्चाहरूलाई बाल सुधार गृहमा राखिन्छ। र मेन चाहिँ बाल अधिकार परिषदले यो सम्बन्धी काम र त्यसरी नै बाल गृहहरू, बाल सुधार केन्द्रहरू देशभरि सञ्चालन गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ नियमन गर्ने काम बाल अधिकार परिषदले गर्छ, जो चाहिँ महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत। त्यस बेला चाहिँ अहिले रहेको अध्यक्षताको बेला र पछिको अवस्थामा पनि र महिला तथा बालबालिकाहरूको लागि संरक्षण जो चाहिँ विदेशमा बेचिने तिनीहरूलाई रेस्क्यु गर्ने हुन त यसको चाहिँ प्रहरी को डिएसपीकै निगरानीमा, डिएसपीकै अध्यक्षतामा भृकुटी मण्डपमा यसको डेस्क नै राखेको छ महिला मन्त्रालय अन्तर्गतको। यो रेस्क्युदेखि लिएर इन्टरनेसनलसम्म कसरी, तर बच्चाहरू अब त्यस्तै कुनै अब लभमा पर्छ, परिबन्ध कि विभिन्न हिसाबले पर्छ, जात मिल्दा ठिकै ठिक ठिकै, तर पनि अब गरिहाल्ने भइहाल्यो भने फेरि ऊ कानुनी अपराधभित्र जान्छ र बाल सुधार गृहभित्र जानुपर्छ। अर्को कुरा स्वास्थ्यको हिसाबले पनि होला, महिला केटी बच्चाहरूलाई भन्छ अन्डाणुको डेभलप हुँदैन रे 20 वर्षभन्दा अगाडि, त्यस हिसाबले गर्दा ऊ गर्भधारण गर्दा के गर्दाखेरि ऊ कमजोर अवस्थामा आफू पर्ने र बच्चा पनि अलिकति उसको विभिन्न कारणले त्यस्तो बच्चाहरू चाहिँ हुन सक्ने भनेर अपाङ्गता भएको विभिन्न भएको त्यस्तो हुन सक्ने, त्यसरी पुरुष बच्चाको पनि त्यसरी हुन सक्ने, स्पर्म उसको पनि डेभलप हुन नसक्ने अवस्था परिपक्व अवस्थाको होला भने स्वास्थ्यको दृष्टिकोणले पनि खराब। र अर्को कुरा स्वास्थ्य सँगसँगै चाहिँ यो चाहिँ उमेर पुर्याएर गऱ्यो भने आर्थिक हिसाबले र एजुकेसनको हिसाबले शिक्षा पढ्दा पढ्दै बच्चा अब त्यो अब कसै बच्चा भइहाल्छ पालिकाहरूसँग स्वतः हुन। तर अब यो पहल अहिले चाहिँ फरवार्डले कोशीसँग मात्रै लिएको हुनाले त्यसमा पनि निश्चित कतिवटा पालिका छ, 16वटा पालिका अन्तर्गत उहाँहरूको साझेदारी छ। त्यसो हुँदाखेरि त्यो सँगसँगै फरवार्डले आफ्नै सामाजिक कार्यक्रमहरू जस्तो किसान नेट, दुई तिनवटा चिजहरू, फरवार्ड इन्टरप्राइजेस, किसान नेट र फरवार्ड माइक्रो फाइनेन्स, यो अनगोइङ हो। फरवार्डको अरू कार्यक्रम फरवार्ड कोअपरेटिभ छ, फरवार्ड पोलिटेक्निक छ, यिनीहरू पनि अनगोइङ हो। जस्तो शिक्षा स्वास्थ्य अनगोइङ भए जस्तै त्यो अनगोइङ हो। कोही कुनै प्रोजेक्ट आएपछि मात्रै गर्ने भन्दाखेरि यो गइरहने कार्यक्रम। अनि त्यसो हुँदाखेरि यो सम्झाइरहने भनिरहने र तपाईँहरूको पनि आफ्नै पालिकाको आफ्नो गइरहने कार्यक्रम अन्तर्गत एउटा कार्यक्रमै बनाएर बाल विवाह मुक्त हामी पालिका र नगरपालिका बनाउन चाहन्छौँ, उपमहानगर बनाउन चाहन्छौँ भने एक खालको अभियान गरिदिनु भयो भने अझ सहज हुन्छ। अघि नै भन्दै हुनुहुन्थ्यो गोविन्दजीले यहाँ जस्ट राइटको जे बाल अलिकति नजिक क्लोजको नातेदारको हुन्छ, कहिलेकाहीँ गाउँघरमा हुन्छ, बुढापाकाहरू जिस्काउँछन् नाति नातिनीहरूलाई, त्यस्तो कहिलेकाहीँ आफ्नै घरको काका बाउ यस्तोहरूबाट पनि जघन्य त्यस्तो अपराधहरू भएको अवस्थाहरू छ। त हाम्रो देशको आँकडा अनुसार अस्ति महिला बालबालिका मन्त्रालयबाट मै मन्त्री भएको बेला एउटा बुक लन्च गरेको थियो, मलाई लाग्छ त्यसमा 27% लगभगको हाराहारीमा त्यो क्लोज नातेदारबाट चाहिँ त्यस्तो रेप भएको कुराहरू त्यहाँ उल्लेख छ।
त्यस्तै अस्ति म एकचोटि के अरे 2019मा उता ब्राजिल गएको थिएँ। त यस्तै महिला बालबालिका सम्बन्धी इभेन्ट पनि थियो, हुन त हामी कमरेडहरूको थियो देशैभरिको एक महिने कार्यक्रममा। अनि दुई दिन जति हामी फोकस गरेका थियौँ महिला र बालबालिका सम्बन्धी। त्यहाँ पनि क्लोज रिलेसनबाट चाहिँ 32% रेप हुने चाहिँ त्यत्रो विकसित देशहरूमा चाहिँ के अरे इस्ट अमेरिका र युरोपको प्रेजेन्टेसनहरू थियो। त्यस्तो डेभलप कन्ट्रीहरूमा जस्तो इस्ट अमेरिकातिर बोलिभियादेखि लिएर भेनेजुला यो कन्ट्रीहरू जम्मै ब्राजिलदेखि सबै परेको अवस्था, त्यो कन्ट्रीहरूको रेकर्ड हेर्दाखेरि त्यो एकदमै डरलाग्दो अवस्था। हामीले भन्यौँ, क्वेसन पनि धेरै गऱ्यौँ। उनीहरू भनौँ न एडभान्स देश पर्छ हामीभन्दा जतिसुकै जे भने पनि, तर पनि रेकर्डले देखाउँदाखेरि त आखिर महिलाको कुरा त जघन्यै रहेछ त्यता पनि बालबालिकाको कुरा। त्यसकारण हामीले कम्तीमा बाल विवाहलाई रोक्न सक्यो भने ऊ सचेत हुन सक्छ। आफ्नो 24 वर्ष मुनिका बालबालिकाहरू 18 वर्ष अगाडि के अरे त्यो रेसियोसम्म पनि कसै कसैको 20-24 पनि अपुगै हो, त्यसलाई चाहिँ 35% विवाह हुने गर्छन्। त्यसरी 6% किशोरीहरू 15 वर्ष अघि विवाह हुने गर्छन्। 15 वर्ष अगाडि त झन् टिनेज भयो। अनि त्यसपछि 15 के अरे केटाकेटीहरूको अवस्था दुइटैको भन्नुपर्दाखेरि करिब 10% केटाहरू 18 वर्ष अगाडि केटाको उसमा, केटीको हकमा चाहिँ 6% 15 वर्ष अगाडि गर्छ भने केटाको हकमा 18 वर्ष मुनि 10% चाहिँ गर्ने गर्छ। यिनीहरू फेरि जात मिल्दा अलिकति केही मिल्दा कानुन मुद्दासुदा हाल्दैन, केही नमिल्दा समाजको अलिकति तलमाथि गरिब धनी विभिन्न चिजहरू समाजमा रहेको एक्टर फ्याक्टरहरूले अलिकति डिफेक्ट गर्यो भने अनि त्यहाँ जबरजस्ती कर्णीमा हालिदिइहाल्छ। अनि त्यो बच्चाको जिन्दगी बर्बाद गयो बाल सुधार गृहमा। अहिले विराटनगरमा हेर्नुहुन्छ भने त्यसको सिट सङ्ख्या अब यहाँ हुनुहुन्छ कि हुनुहुन्न, विराटनगर बालगृहको अवस्था, बच्चा बस्ने अवस्था कति छ त्योभन्दा चाहिँ दोब्बर बच्चाहरू त्यो अटाइ नअटाइ त्यहाँ रहेको छ। बाल विवाह मुक्त पालिका, बाल विवाह मुक्त नगरपालिका, बाल विवाह मुक्त महानगरपालिका भनेर हामी घोषणा, बाल मैत्री जसरी घोषणा गर्दै हुनुहुन्छ तपाईँहरूले, अथवा सरसफाइ टोयलेट के अरे अभियान के भन्छ, सरसफाइ अभियान घोषणा गर्नुहुन्छ, खुला दिशा मुक्त पालिका घोषणा गरे जस्तै यसलाई चाहिँ बाल विवाह मुक्त पालिका भनेर घोषणा गर्नुभयो भने अति उत्तम हुन्छ भन्ने लाग्छ। र एउटा पालिकाले गर्नुभयो भने तपाईँहरूको अन्डरमा मैले भने विभिन्न इन्स्टिट्युसनहरू त्यही छन्। तपाईँको स्कुल त अन्डरमै आइहाल्यो, त्यही तपाईँहरूकै अन्तर्गत स्कुललाई निर्देशन दिन सक्नुहुन्छ। त्यहाँभित्र दर्ता भएको फर्म, सङ्घ संस्था विभिन्नलाई तपाईँहरूले निर्देशन दिन सक्नुहुन्छ। त्यस कारण यति काम गर्नुभयो भने अहिले पाइलटको रूपमा तपाईँहरूलाई जतिवटा पालिकाहरूलाई लिएको छ त्यो पालिकाहरूमा गर्नुभयो भने यो फेरि अब जस्ट राइट फर चिल्ड्रेनले गर्ला, ग्रामीण महिला उत्सुकताले गर्ला भनेर नसोच्नु। यो त अहिले सहजकर्ताको रूपमा मात्रै इन्ट्री गराइदिएको, यो त गभर्मेन्ट बढी छ, 167वटा त्यसको आफ्नै ब्रान्चहरू छ। कम्तीमा यतिमा मेसेज गइदियो भने यस्तो यस्तो हुन्छ। पालिकाहरूलाई यसले अलिकति थोरै साझेदारीमा ओरिएन्टेसनहरू गराइदियो भने अलिकति उहाँहरू पनि आफ्नो कार्यक्रमको रूपमा आखिर फेरि गभर्मेन्टसँग नै कोलाबोरेसन भएको हो, गभर्मेन्टले नै स्वीकारेको हो। गभर्मेन्टले बकैदा 2030सम्म चाहिँ हामी देशलाई बालविवाह मुक्त देश बनाउँछौँ भन्ने स्वीकारेको कार्यक्रम भएको हुनाले हामी गभर्मेन्टको फेरि 19 यतिमा छ 89मा सायद मलाई लाग्छ यो चाइल्ड राइट CRC भन्ने हुन्छ कि CRC त्यसको एग्रिमेन्ट नेपालले गरेको छ। चाइल्ड राइट कन्भेन्सन भनेर यसमा चाहिँ एग्रिमेन्ट सन्धिमा नेपालले हस्ताक्षर गरेको छ। त्यसो भएको हुनाले हामी त्यो हस्ताक्षरको सदस्य राष्ट्र पनि भएको र हाम्रो देशले यसलाई स्वीकार पनि गरेको, अब हामी मुक्त गराउँछौँ। र यसको फाइदा बेफाइदा के छ भने फाइदा ऊ म्याच्योर्ड भएर गऱ्यो भने, सोचे सम्झेर गऱ्यो भने ऊ छोरी मान्छे पनि दुखी हुँदैन, छोराहरू पनि एउटा गलतको शिकारमा त्यस्तो लाग्दैन।
किन अब कानुनमै छ 20 वर्षभन्दा माथि भनेपछि 20 वर्ष सबजना एवार भयो भने त्यो बच्चा फस्दैन नि त, जानी जानी गल्ती गर्न जाँदैन। त्यसकारण त्यस्तो चिजलाई विकृतिलाई रोक्नको लागि यो तपाईँ हाम्रो सबैको साझेदारी, सबैको हातेमालो भयो भने त्यो चाहिँ यो देशलाई चाहिँ हामी यस्तो विकृति कुसंस्कार अथवा त्यसबाट चाहिँ मुक्त गराउन सक्छौँ भन्ने कुराहरू लागेको छ। र अघि नै हो, यो कुनै ग्रामीण महिलाको, कुनै किसान इम्प्याक्ट फन्डको, कुनै अन्य चिजको हो भन्ने हुँदैन, तपाईँहरूकै कार्यक्रम हो। प्रत्येक किसानलाई कृषि सम्बन्धी नलेजहरू दिनु, नेटको माने नेट जडान गर्यो र कृषि सम्बन्धी उसलाई नलेज, कुन बेला बिउ बिजन कस्तो लगाउने, के ठाउँमा अथवा कुन पकेट जोनमा कसरी गर्ने भन्ने कुरा, कसरी डेभलप गर्ने भन्ने कुराहरू त्यो सिकाउँछ। अर्को सँगसँगै किसानहरूलाई खादमल बिउ बिजनको विषयमा पनि जानकारी दिन्छ र उसलाई एउटा सेयर होल्डर बनाइदिन्छ किसानलाई। किसानलाई तपाईँ हामी पनि किसानै हो, मध्यमवर्ग। नेपाल देश त के हो, अहिले पनि जतिसुकै कम भए पनि 62% अहिले पनि कृषिमै छ आधारित। र यही 62%लाई हुन त जतिसुकै डाटामा भन्दा पहिले त कति 90%, 98%, 95% कृषिमा निर्भर भन्थ्यौँ, तर आजकलको बच्चाहरू किसानकै छोराछोरी अलिक पढे लेखेपछि त्यो कृषि पेसामा जान मान्दैन। अलिकति कम पैसा कम आय भएको छोराछोरीहरू खाडी मुलुक जान खोज्छ, अलिकति बढी पैसा भएको बुवाआमाको छोराछोरी अलिक विकसित देश जान खोज्छ। तर पढ्न उसले चाहिँ आफ्नो बुवाआमाको पेसा अङ्गीकार गर्दैन। त्यसो भएको हुनाले अहिले तैपनि जतिसुकै मिनिमाइज गर्दा पनि अहिले 72% सम्म चाहिँ कृषिमै निर्भर छन्। र यो भनेको कुल ग्राहस्थ उत्पादनमा चाहिँ यसले नै कन्ट्रिब्युट गर्छ किसानले, र यसलाई ग्रेजुअली अलिकति बिस्तारै 30%, 40%, 50% पुर्यायो भने अनि मात्रै हाम्रो देश, किन कृषि प्रधान, कृषि सम्बन्धी नलेज प्र्याक्टिस सबै जाने छ। अरू चिजभन्दा अरू चिज अरू नलेज प्र्याक्टिस नयाँ हुन्छ, सिक्नुपर्छ र रिस्क मोल लिन सक्दैन, उसले जोखिम मोल लिन सक्दैन। त्यसो हुँदाखेरि कृषि नै सजिलो, तर भ्यालु एड, उहाँ गोविन्दजीले अघि भन्नुभएको थियो, भ्यालु एड भनेको जस्तो तपाईँको किसानको उत्पादन भयो, कलेक्सन सेन्टरमा राख्यो सामानहरू, धान, गहुँ, मकै पकेट अथवा तरकारीहरूको कुन कुनको हो कलेक्सन सेन्टरमा राख्यो, त्यसपछि वेयर हाउसमा नसड्नेहरू त्यस्तो छ भने वेयर हाउसमा राख्यो र किसानले आफै छलफल गरेर उसको नेटवर्कले छलफल गरेर मूल्य निर्धारण गर्यो। जबकि अहिले देशमा के छ, हरेक चिजको बिचौलिया छ, बिचौलिया छ। बिचको बिचौलियाहरूले जस्तो यहाँ इलाम, बाँसथर, ताप्लेजुङको किसानहरूले कार्डमम भनेको अलैँची फलाउँछ, अलैँची फलाउँछ, उसले फलाएको अलैँचीमा 70% 80% चाहिँ बिचौलियाले खाइदिन्छ। किसानले बिचरा उत्पादन गरे हुन्छ, 20% मूल्य उसले पाउँछ। तर त्यही भनेको बिचौलियाले मूल्य निर्धारण गर्ने होइन। कलेक्सन सेन्टरमा हुँदा कसैलाई आवश्यकता छ, बजारले खाँचो पायो, इन्टरनेसनल मार्केट अथवा नेसनल मार्केटले खाँचो पायो, अथवा यसलाई औषधि बनाउने कि माउथ रिफ्रेस गराउने भन्ने चिजमा सप्लाई गर्ने भन्ने उसलाई खाँचो हुँदाखेरि त्यही किसानहरूको नेटवर्कले मूल्य निर्धारण गर्ने, मकैको भाउ उसैले गर्ने, उखुको भाउ उसैले गर्ने, किसानैले गर्ने भन्ने एउटा मेन लक्ष्य किसानलाई नै मालिक बनाउने भनेर त्यो किसान नेटको। त्यसकारण त्यो किसान त तपाईँ नगरपालिका अथवा पालिकाभित्रको जनता हो, हामी अन्ततोगत्वा जनतालाई नै सेवा डेलिभरी गर्ने हो भने त्यो जनतालाई हामी त्यता सम्बन्धी एवार गराउँदाखेरि तपाईँहरूकै कार्यक्रम बनाएर त्यसलाई अनगोइङ अथवा गएको गई गराएर राख्न सक्छौँ। अभियानकै रूपमा लगेर के अरे बाल विवाह मुक्त क्षेत्र चाहिँ होस्, नेपाल बनाउन पाऊँ, राम्रो होस् भन्ने कुराको जानकारी दिँदै म सबै उपस्थित जन सबैलाई चाहिँ फेरि पनि मेयर उपमेयर साहु सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
जुन तालिम कार्यक्रममा यहाँहरूले आयोजकको टिमबाट आयोजना गरेर सहभागिता गराई र महत्त्वपूर्ण विषयवस्तुमा र हाम्रा आफ्ना पालिकामा भए गरेका बालविवाह सम्बन्धी, बाल संरक्षण सम्बन्धीका विषयहरूमा प्रगतिका कार्यहरूका विषयमा जुन दुई दिने अभिमुखीकरण कार्यक्रम राख्नुभएको छ, यो एकदम महत्त्वपूर्ण कार्यक्रम छ र यो सराहनीय कार्यक्रम छ र यो कार्यक्रमले हामीलाई आफ्नो क्षेत्रमा, आफ्नो फिल्डमा काम गर्नलाई थप सहयोग भएको छ र बाल पालिकाहरूबाट चाहिँ समावेश भएका छौँ र आफ्नो पालिकामा गएर, आफ्नो क्षेत्रमा गएर यस अब 83-84 को जुन हामीले चाहिँ योजनाको समय भएको छ र योजनाको समयमा हामीलाई उपप्रमुख, उपाध्यक्षज्यूहरू पनि यहाँ सहभागिता गराइएको छ र उहाँहरू चाहिँ निर्णायक तहमा हुनुहुन्छ। बजेटको उहाँहरूले चाहिँ महिलाको बजेट कति छुटिएको छ र बालबालिकाको चाहिँ हकमा कति छुटिएको छ र यो क्षेत्रमा यति राख्नै पर्छ भनेर चाहिँ त्यसलाई नै चाहिँ अगाडि बढाउनु भयो भने पक्कै पनि यहाँहरूले छुट्याएको बजेट पालिकाले चाहिँ नाइ भन्दैन जस्तो लाग्छ। तर एकमुष्ट बजेट अब यहाँहरूका पनि अरू क्षेत्र विषयमा भन्नुभयो भने त्यो के होला म भन्न सक्दिनँ, तर जो सम्बन्धित शाखासँग समन्वय गरेर कुन कार्यक्रम कति राख्दा हुन्छ भनेर महिला र बालबालिकाकोमा चाहिँ क्षेत्रमा यति राखौँ, यसो गरौँ भनेर एउटा कार्यक्रम कार्ययोजना बनाएर अनि यो बजेट इन टोटल कति चाहिने रहेछ भनेर अगाडि बढाउँदा र यो चाहिँ हामी पनि इटरीको गोष्ठीमा गएका थियौँ। यो बजेट चाहिँ हामीले छुट्याउनै पर्छ, हाम्रो चाहिँ बालविवाह मुक्त गर्ने अभियान चाहिँ राष्ट्रिय चाहिँ जुन अभियान छ त्यसलाई सफल गर्नुपर्छ भनेर लाग्नुभयो भने पक्कै पनि यो सफल हुन्छ, बजेट छुट्टिन्छ भन्ने लाग्छ र सबैले छुट्याइदिनु हुन भनेर चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरू यहाँ चाहिँ विशेष गरी उपप्रमुखज्यूहरू र उपाध्यक्षज्यूहरू उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले गएर आफ्नो फिल्डमा सबैले शाखाको तर्फबाट पनि वार्षिक कार्ययोजना बनाई पहिलो कुरो त हाम्रो रणनीति पास गर्न पर्यो र मैले आफूले बुझेअनुसार रणनीति पास गरे पछाडि हाम्रो जुन कार्ययोजना बनाइन्छ त्यो कार्यान्वयनका चरणमा चाहिँ हामीले अगाडि बढौँ भन्ने सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्दै यो दुई दिनको जुन आयोजना कार्यक्रममा भद्रपुर नगरपालिका झापाको एउटा चाहिँ पूर्वमा भए पनि बोर्डरको पालिका छ, त्यसै गरी कचनगबललाई दुईटा समावेश गराइदिनु भएको छ र यसमा चाहिँ यहाँ आयोजक टिमलाई आभार व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
मन्तव्यको आफ्नो अनुभवहरूको सेयर गरिदिनु हुन, एकदम छोटोमा राखिदिनु हुन अनुरोध गर्छु।
समापन सत्रका सभाध्यक्षज्यू, त्यस्तै गरिकन नगरपालिका महानगरपालिकाका उपमेयरज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू र त्यस्तै गरिकन अब फरवर्ड र जस्ट राइट्स फर चिल्ड्रेन र राष्ट्रिय बाल अधिकार परिषद सिविन नेपाल लगायत पुलिस प्रशासनबाट पनि आउनुहुने र पत्रकारहरू र त्यस्तै एउटा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत यहाँ बाल अधिकार बाल कल्याण अधिकारीहरू जतिजना यहाँ उपस्थित हुनुहुन्छ सबैमा मेरो नमस्ते। र यो कार्यक्रमहरूमा भाग लिँदै जाँदाखेरि हिजो र आज वास्तवमा बालबालिकाको संरक्षण, उद्धार र उनीहरूको पालन पोषणको बारेमा हामी धेरै किसिमले छलफलमा भाग लिएका छौँ, सुनेका छौँ। अनि हिजो र आज दुई दिनको बसाइमा वास्तवमा यो बालबालिका प्रत्येक घर घरमा गाउँमा छन्, हाम्रो आफ्नो घरमा पनि छ र नगरमा गाउँपालिकामा पनि छन् र ती अबोध नाबालकहरूलाई त उनीहरूको भविष्य के कस्तो बनिरहेछ थाहा छैन। तर हामी ठुलो मानिस जो हामी पदमा छौँ, जिम्मेवारीमा छौँ, हामीलाई थाहा छ उनीहरूलाई कसरी हामी संरक्षण दिने, कसरी पालन पोषण गर्ने, उनीहरूको भविष्य कसरी सुनिश्चित गर्ने भन्ने हिसाबले। अनि त्यस कारणले गर्दा अबको सिकाइ जुन अब धेरै कुराहरू आयो, वास्तवमा गाउँपालिकामा उपाध्यक्षहरूको कुराहरू र त्यहाँ अब जुन सिस्टम छ त्यसमा जाँदै गर्दाखेरि प्रयास त हामी नगरेको चाहिँ होइन, गरेकै छौँ हामीले। तर त्यो प्रयास गर्दा गर्दै पनि कुन न कुन कुनाबाट, कुन न कुन ठाउँबाट त्यो प्रयासलाई चाहिँ अगाडि बढ्न नदिने अवस्था सिस्टम तपाईँहरूलाई थाहै छ। र पनि अबदेखि हामी त्यसमा प्रयासरत रहन्छौँ र जति पनि सङ्घ संस्थाले त्यसमा काम गरिराख्नु भएको छ तपाईँहरूसँग पनि हामी त्यही कुरा भन्न चाहन्छौँ, तपाईँहरूको साथ सहयोग अझै गाउँपालिका स्तरमा अब लिखित कानुन रूपमा त त्यो छँदैछ कागजमा, तर व्यावहारिक रूपमा चाहिँ हामी कसरी त्यसलाई ल्याउन सक्छौँ त्यसमा तपाईँहरूको साथ सहयोग गाउँपालिकामा उपाध्यक्षलाई, महिला बालबालिका शाखालाई, बाल कल्याण अधिकारीलाई सशक्त रूपमा चाहिन्छ भन्ने पनि म अनुरोध गर्न चाहेँ। र मलाई याद छ त्यो धेरै वर्ष अगाडि सेभ the children एउटा सङ्घ संस्थाले पनि काम गरिरहेको थियो, वर्ल्ड भिजनले काम गरिरहेको, प्लान नेपालले यस्तै कार्यक्रमहरू गरिरहँदा पनि वास्तवमा अहिलेसम्म बालबालिकाहरू अनि अहिले अरू सङ्घ संस्थाले गरिरहेका, सरकार आफै गरिरहेका छन्। म पनि यो बालबालिकाहरूलाई हामी संरक्षण दिन सकिरहेका छैनौँ। यद्यपि प्रतिशतको हिसाबले केही त्यस्ता घटनाहरू कम चाहिँ भएको छ, तर पूर्ण रूपले निर्मूल भएको छैन त्यो समस्याहरू। त्यस कारणले गर्दा त्यसमा अब काम जिम्मेवारी पाएका हामी व्यक्तित्वहरू त्यसमा लागि परौँ भन्ने पनि आज हामीले जुन त्यो पनि सही गरेका छौँ, घोषणापत्रमा सही गरेका छौँ, त्यो आधारमा पनि अगाडि हामी बढ्नेछौँ भन्ने प्रयासरत रहन्छौँ भन्ने पनि म आजको यो समापन कार्यक्रममा भन्न चाहेँ। र म धन्यवाद दिन चाहन्छु यी सङ्घ संस्थाहरूले पनि, जस्तो अब फरवार्ड अहिले काम गरिरहेछ, जस्ट राइट्स फर चिल्ड्रेनले पनि गरिरहेछ र राष्ट्रिय बाल अधिकार परिषद लगायत सिभिल नेपालको उपस्थिति यहाँ छ र त्यस्तै अरू सङ्घ संस्थाले पनि यसमा काम गरिराख्नु भएको छ। अनि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र आउने दिनहरूमा यो बाल विवाह मुक्त नेपाल अभियान सफल होस् र यसलाई हामी सबैजनाले मिलेर म सफलताको शुभकामना पनि दिँदै मेरो मन्तव्य यहीँ अन्त गरेँ। धन्यवाद सुमन सर।
म बराह क्षेत्र नगरपालिकाका उपप्रमुखज्यूलाई एकदमै छोटो मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यस बाल विवाह मुक्त नेपाल अभियान दुई दिने कार्यक्रमका सभा अध्यक्ष, इटहरीका उपप्रमुख र कार्यवाहक प्रमुखज्यू, त्यसै गरी विभिन्न हाम्रा नगरपालिकाबाट आउनुहुने उपमेयरज्यूहरू र पालिकाबाट आउनुहुने उपाध्यक्षज्यूहरू, यहाँ प्रदेशबाट आउनुहुने र यहाँ हाम्रा पत्रकार मित्रहरू र यहाँ यो दुई दिने तालिममा बसेर तालिम लिनुहुने सम्पूर्ण कर्मचारीज्यूहरू र यहाँ उपस्थित हुने सम्पूर्ण संस्था फरवर्डसहित विभिन्न संस्थाहरूमा मेरो नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज हिजो पनि अब एकछिन उपमेयर भएर हिँडेको यिनै कार्यक्रममा मात्रै पर्छ, त्यसले गर्दाखेरि एकछिन बसेर गइरहेको थिएँ। अहिले पनि दुईवटा कार्यक्रम बितिसकेको छ होइन। त्यसले गर्दा यो अति बस्नै पर्छ भनेर जान्नै पर्छ भनेरै नि अलिक टाइमलाई ख्याल गरेर हामीले बसेका छौँ। र यो हाम्रोमा आफ्नो पालिकामा भन्दा चाहिँ यो बाल विवाह हाम्रो बाह्र क्षेत्र नगरपालिकामा चाहिँ त्यसरी अलिकति हामीहरूले जानुभन्दै पहिला बाल फ्यान क्लब त्यहाँ कमिटीहरू गठन गरेको हुनाले र कार्यक्रम वर्षमा एक एक दुई पाँच छ ठाउँमा चाहिँ नाटक, सडक नाटक अनि विभिन्न लागु औषध दुर्व्यसनको लागि गरिरहेको हुनाले हामीलाई गएपछि झन् सजिलो भयो। र हामीले पनि अहिले बालमैत्री घोषणा गर्ने भनेर 51 सूचक पार गर्नु परेमा 21वटा सूचक पार भइसकेको छ र हामीले वार्ड वार्डबाट बालमन्त्री घोषणा भइसकेको छ। नगरपालिकाको चाहिँ गर्ने भनेर हामीले मङ्सिर 27 गतेको दिन बाह्र क्षेत्र नगरपालिकैबाट चाहिँ बालमन्त्री घोषणा गर्ने भनेर हामी आउने बित्तिकै निर्णय गरेको छ र त्यो दिन पनि आउन लागिरहेको छ। र हामी त्यहाँ सङ्घ संस्था भयो, हामी नगरपालिका हाम्रो पनि सेफ हाउस छ, त्यो सेफ हाउसमा त्यस्तो केही भएको खण्डमा ल्याएर राखेर हामीले 6-7 महिना, 8 महिना, 10 महिना, 1 वर्ष पनि सेफ हाउसमा राखेर फेरि विराटनगरको उसमा लगेर हामीले जिम्मा दिएका छौँ। र अब भन्नै पर्दा महिला भएर जन्मिनु चाहिँ एउटा भगवान्ले चाहिँ श्राप दिए जस्तो र महिला नभए पनि संसार नहुने, आफ्नै घरमा बाबुको बलात्कार हुनुपर्ने, आफ्नै दाजुभाइको बलात्कार हुनुपर्ने र सासू के अरे ससुराको पनि हुनुपर्ने र हामी महिलाले नै घर चलाउनु पर्ने, देशमा गाउँघर सबै गरेर अगाडि बढ्नुपर्ने र महिलै नै पीडित हुनुपर्ने, यो हाम्रो विडम्बना छ। र यसलाई धेरै ढिला भइसकेकोले हामी जति अहिले हामीले सही गरेका छौँ त्यो कुरालाई हामी कार्यान्वयन गर्नेछौँ भन्दै यस संस्थालाई धेरै धेरै यी कुराहरूलाई फेरि रिपिट गरेर तपाईँहरूले सजग बनाउनु भएको छ र यस कुरालाई यो के अरे तालिम गराउनु भएकोमा यस संस्थालाई धेरै धेरै धन्यवाद दिँदै र यो प्रदेशले पनि आएर केही कुरा गरिदिनु भएको छ। र यसमा अघि एकजना हाम्रो उसले भन्दै हुनुहुन्थ्यो प्रदेशमा जति बजेट पठाएर लेखेर पठाए पनि पठाएको पठाए हुन्छ, फेरि फर्केर आउँदैन। त्यो कुरा अब नहोस्, हाम्रो यो जति पठाएका छौँ ती कुराहरू सबै होइन, एक दुईवटा चाहिँ परोस् भन्ने म सरलाई सुझाव दिँदै र यस कार्यक्रमको समापन कार्यक्रममा हामीलाई यत्रो ज्ञान दिनुभएको छ, हामी आफ्नो आफ्नो ठाउँमा लगेर गर्नेछौँ र बाल विवाह रोक्नेछौँ र बालबालिकालाई संरक्षण गर्नेछौँ भन्ने कुराहरू राख्दै यहाँहरूलाई धेरै धेरै यो अब वैशाखभरि दिन पाइन्छ अरे, के अरे वैशाख हाम्रो 2083 सालको त्यही सम्पूर्णमा मङ्गलमय शुभकामना दिन चाहन्छु। सुख र शान्ति यो साल बितोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
म कार्यक्रमका अध्यक्षता गरिनुभएका र यो कार्यक्रमको होस्ट पालिका हामी इटहरी उपमहानगरपालिकामा छौँ र इटहरी उपमहानगरपालिकाका कार्यवाहक प्रमुख आदरणीय सङ्गीता म्याडमलाई मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिन अनुरोध गर्दै हामी एउटा ग्रुप फोटो लिनेछौँ अनि अघि हामीले ब्रेकफास्ट खाएकै ठाउँमा खाना खाएर छुट्नेछौँ भन्दै म पनि यहाँ।
सुन्दर हरैचा नगरपालिकाका उपप्रमुखज्यू, त्यसै गरी बराक्षेत्र नगरपालिकाका उपप्रमुखज्यू, भद्रपुर नगरपालिकाका प्रमुखज्यू, जर्दा गाउँपालिकाका उपाध्यक्षज्यू, कोशी गाउँपालिकाका उपाध्यक्षज्यू, हरिनगरा गाउँपालिकाका उपाध्यक्षज्यू, बुढीगङ्गा गाउँपालिकाका उपाध्यक्षज्यू लगायत यहाँ कार्यशाला गोष्ठीमा उपस्थित विभिन्न पालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सुमन सर र यहाँ ग्रामीण महिला उत्सुकता विकास मञ्चका सम्पूर्ण कर्मचारी साथीहरू सबैलाई र यहाँ पत्रकारज्यूहरू, त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट पाल्नुभएका सम्पूर्ण सरहरू सबैलाई म इटहरी उपमहानगरपालिका उपप्रमुख सङ्गीता चौधरीको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने अब यो मेरो नजिकै पालिका छ, अब यहाँ म कार्यक्रममा सहभागी नै हुन पाउँदिनँ। टाढा भइदिएको भए म राम्ररी लिन पाउँथेँ। अब यहाँ नजिक भएपछि सबैले एकछिन आउनुहोस्, यहाँ अब साइन गरिदिनुहोस् भनिसकेपछि अब यहाँ राम्ररी म बस्न पाइरहेको छुइनँ। यो दुःखको कुरा छ। यो कार्यक्रम धेरै राम्रो छ। यो कार्यक्रममा बस्न पाएको भए धेरै कुराहरूको नलेज हुन्थ्यो होइन। तथापि अब यहाँ सङ्गीता म्याडम 2 दिनको कार्यक्रममा बस्नुभएको छ, त्यसले गर्दाखेरि उहाँलाई सबै कुरा जानकारी पाउनुभएको छ। उहाँबाट म सेयरिङ गर्नेछु र आफ्नो पालिकामा अब जे सक्छु होइन कार्यान्वयन गर्नको लागि म एकदम प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र आज जुन अब 2 दिनको कार्यशाला गोष्ठीको आयोजना गर्नुभएको छ होइन, ग्रामीण महिला उत्सुकता विकास मञ्च, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय, त्यसै गरी जस्ट राइट्स फर चिल्ड्रेन लगायत संस्थालाई एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै अहिले अब सबै पालिकाको अब होइन अघि नै प्रतिवेदन प्रस्तुत भइसकेको छ। त्यसले गर्दाखेरि कुन कुन पालिकामा के कस्तो काम भयो, बालबालिकाहरू बालबालिकाहरूको लागि, महिलाहरूको लागि हैन सबैले प्रतिवेदन प्रस्तुत गरिसकेको छ। त्यसले गर्दाखेरि त्यतातिर म जान्न चाहन्न। र जे होस् आज सबै पालिकाले हैन कुन पालिकाले कस्तो कस्तो खालको कामहरू गरिराख्नु भएको छ एउटा सेयरिङ गर्ने हैन, एउटा पालिकाको अर्को पालिकामा के कस्तो काम भइराखेको छ हैन भन्ने कुराहरू एउटा भनौँ न सेयर गर्ने कुरा चाहिँ यहाँ भयो हैन। धेरै खुसी लागेको छ, किनभने लगभग लगभग उस्ता उस्तै हो जस्तो लाग्छ। तथापि अब सबै पालिकामा त जसरी अघि चाहिँ हरिनगरा हैन, हरिनगरा गाउँपालिकामा जुन अब यो बालबालिकाको लागि सशर्त अनुदान आएको छ, धेरै खुसीको कुरा हो हैन। अहिले त अब विशेष गरेर जोसुकैले पनि भौतिक पूर्वाधारमा बजेट माग हामी नै गर्छौँ हैन। त्यसले गर्दाखेरि जुन हरिनगरा गाउँपालिकामा यो महिला बालबालिकाहरूको लागि जुन सशर्त अनुदानको जुन माग गर्नुभयो र त्यो अनुसार रकम पनि आयो र काम पनि गर्नु भइराखेको छ हैन। त्यसले गर्दाखेरि आउँदा दिनमा हामीलाई पनि एउटा के चेतना भयो भने त्यो के अरे यो महिला बालबालिकाहरूको लागि पनि योजनाहरू माग गर्दाखेरि योजनाहरू आउँदो रहेछ भन्ने एउटा सिकाइ भएको छ। त्यसले गर्दाखेरि हामी पनि यो योजना माग गर्ने कुरामा हामी पनि गर्ने नै छौँ। र अब 2 दिनको कार्यक्रममा तपाईँहरूले अब यो जुन बाल विवाह मुक्त जुन पालिका घोषणा गर्ने हैन, जुन 2 दिन लगाएर यहाँ धेरै कुराहरू त्यो गर्नुभयो, सिकाउनु भयो हैन। तर यो नीति कार्यक्रमहरू त धेरै बन्छ हैन, तर कार्यान्वयन गर्ने कुरामा एकदम अप्ठ्यारो छ हैन। यो हामी झन् जनप्रतिनिधि भइसकेपछि धेरै गाह्रो, अघि पनि जहदा गाउँपालिकाको म्याडमले भने जस्तै धेरै गाह्रो छ हैन। मेरै घर परिवारमा पनि मेरै अब दाजुले बिहे गर्दाखेरि उहाँको बिहा रोकाउँदा मलाई धेरै आक्षेप लाउनु भयो। अहिलेसम्म मलाई बोलाउनुहुन्न, अर्को चुनावमा देखाइदिन्छु भन्ने त्यतिसम्म पनि मलाई भन्नुभएको छ हैन। अहिलेसम्म बोलचाल छैन हैन। अब त्यहाँ हैन बाल विवाह गर्दै गर्दाखेरि अब त्यहाँ त बाल अधिकार हैन समिति यहाँ नगरपालिकामा पनि छ र त्यो बाल सङ्गठन पनि अब टोल टोलमा सङ्गठन गरेको छ हैन, गठन गरेको छ। त्यसले गर्दाखेरि अब त्यहाँबाट पनि अब विभिन्न किसिमको यस्ता नराम्रा गतिविधिहरू रोक्नको लागि त्यहाँबाट पनि काम गरिराखेको छ हैन। त्यसले गर्दाखेरि सम्पूर्ण अब नराम्रो काम हुँदाखेरि सबै तपाईँको जनप्रतिनिधिले नै गरेको हो कि भनेर एउटा शङ्का गर्नु हुँदो रहेछ हैन। त्यसले गर्दाखेरि अब सबैजनाले साथ सहयोग सपोर्ट गर्यो भने पक्कै पनि यो बाल विवाह मुक्त हुन्छ नै हैन। तर समय लाग्छ हैन। अब आजको भोलि नै अब परिवर्तन त हुँदैन, तर बिस्तारै जुन 2030 सम्म अन्त गर्ने यो बाल विवाह मुक्त पालिका घोषणा गर्ने एउटा नेपालै भनौँ न अभियान चलाउनु भएको छ, त्यो एकदम सक्सेस होस् र यो पुरै नेपाल होल नेपाललाई तपाईँको सक्सेस गर्नको लागि, सफल पार्नको लागि हामी जबसम्म स्थानीय लाग्दैनौँ तबसम्म यो सफलता प्राप्त गर्न सकिँदैन। त्यसले गर्दाखेरि हामी यो स्थानीय तहबाट नै यसलाई चाहिँ निर्मूल पार्नको लागि, मुक्त गर्नको लागि स्थानीयबाट लाग्यो भने पक्कै पनि यो सम्भव हुन्छ हैन। सबै लाग्यो भने सम्भव नहुने कुरा छैन, सम्भव हुन्छ। र यो 2 दिनको जुन जति पनि कुराहरू सुन्नुभयो हैन, यो सबै आफ्नो आफ्नो पालिकामा सुनेर मात्रै नबस्नुहोला हैन। आफ्नो आफ्नो पालिकामा यो के अरे बजेट सबभन्दा ठुलो बजेट हो हैन, बजेट पनि विनियोजन अब गर्नुहोला र विभिन्न किसिमको रणनीतिहरू पनि हैन बनाउनुहोला ताकि महिला बालबालिकाहरूलाई कसरी धेरैभन्दा धेरै हक अधिकारहरू सुनिश्चित गर्न सकिन्छ हैन, त्यतातिर पनि ध्यान दिन जरुरी हुन्छ। र मलाई विश्वास छ हैन, 2 दिनको एकदम पालिकाहरूले एकदम तन मन धन दिएर 2 दिन आफ्नो पालिकाको सबै कामहरू छोडेर यहाँ 2 दिन तालिम लिनुभएको छ। यो उहाँहरूले आफ्नो पालिकामा यसलाई चाहिँ भनौँ न नीति बनाउने कुरामा, बजेट विनियोजन गर्ने कुरामा लाग्नुहुन्छ भन्ने मलाई एकदम आशा र विश्वास पनि छ। र यो जुन इटहरी उपमहानगरपालिकामा यस्तो राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ हैन, यो जति पनि संस्थाहरू हुनुहुन्छ हैन, सबै संस्थालाई मेरो व्यक्तिगत तर्फबाट र इटहरी उपमहानगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। भन्दै अब सबैजनालाई भोक पनि लागिसक्यो, भोकले अब के कुरा सुन्नै मन लाग्दैन, सबैजनालाई भोकै उतैतिर ध्यान हुन्छ, त्यसले गर्दा धेरै नबोलौँ हैन। र यो पालिकामा कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद र सबै उपप्रमुखहरूलाई पनि यहाँ इटहरी उपमहानगरपालिकामा यो कार्यक्रममा आइदिनु भएकोमा सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र इटहरी उपमहानगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आफै सार्नु पऱ्यो कि तपाईँ सर्नु पऱ्यो?
पनि नभ्याउने भयो, यसलाई यतिकै ठिक छ। सानो फोटोग्राफर।